आदरणीय विद्वद्वर्ग सबैमा सादर अभिवादन। आज कार्तिक 22 गते 2082 साल। हामी अहिले अस्ट्रेलियाको ग्लेनमोर पार्क सिडनीमा छौँ। यहाँ हामी छोरी ज्वाइँको घरमा निवासमा आएका छौँ। भर्खरै हाम्रा ज्वाइँ साहब विष्णु उपाध्याय नेपाल गएर चितवनमा भरतपुरमा उहाँको घर छ, मातापिताको दर्शन गरेर केही समय बसेर आउनुभयो। र उहाँ आउँदाखेरि केही महत्त्वपूर्ण आध्यात्मिक पुस्तकहरू, कृतिहरू लिएर आउनुभएको छ। र त्यसमा श्रीमद् भागवत महापुराण छ, श्रीमद् भगवद् गीता छ, परमादरणीय स्वामी रामसुखदासज्यूद्वारा सम्पादित गीता प्रेसबाट प्रकाशित गीता प्रबोधनी नामको भगवद् गीताको चाहिँ पुस्तक लिएर आउनुभएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ उहाँ ज्वाइँ साहबप्रति। र यो पुस्तकको सङ्ख्या गीता प्रेसबाट प्रकाशित ग्रन्थमाला मध्ये 1562 नम्बरमा पर्दछ यो गीता प्रबोधनी भन्ने पुस्तक। र अहिले मेरो हातमा सम्वत 2071 सालमा पुनर्मुद्रण भएको 29औँ पुनर्मुद्रण रहेछ यो। र प्रकाशित प्रतिहरू 10,000 रहेछ त्यतिखेरको। र अहिलेसम्म कुल मुद्रणको हिसाब गर्ने हो भने 2,84,500 प्रति यो प्रकाशित भइसकेको रहेछ गीता प्रेसबाट। भनेपछि यसको माग बढ्दो छ र यसको मूल्य जम्मा 50 रुपियाँ छ अहिले। हालै मात्र यो कार्तिक महिनामा नै ज्वाइँ साहबले ल्याइबक्स्यो रत्न पुस्तक भण्डार थापाथलीबाट, माइतीघरबाट। र अब यहाँ ओम श्री परमात्मने नमः। अब पुस्तकको नाम, कृतिको नाम गीता प्रबोधनी ग्रन्थमाला 1562। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो वन्दना राखियो। र यस पुस्तकको प्रवेश भयो गृहमा यहाँ अस्ट्रेलियामा 2082 7/20 प्रवेश भयो। यसको सदुपयोग हुन थाल्यो 82 7/21देखि। अब विषयवस्तुतिर जाउँ। ओम श्री परमात्मने नमः। प्राकथन। यस्याङ्गेऽखिलसृष्टिसौष्ठवमिदं प्रोतं सदा वर्तते, यल्लीला श्रवणेन दुर्जय मनः शीघ्रं हरौ रुध्यते। नाम्नैकेन हि यस्य पापनिरतो जीवो भयान्मुच्यते, वत्सीकृत्य तु फाल्गुनं करुणया गीता दुहे नो नमः। जुन भगवान श्रीकृष्णका अङ्गमा सम्पूर्ण सृष्टिको सौन्दर्य ओतप्रोत रहन्छ छ, जसको लीला श्रवण गर्नाले दुर्जय मन पनि शीघ्र नै भगवानमा केन्द्रित हुन्छ, संलग्न हुन्छ, जसको एक नाम लिनाले मात्र पापमा आसक्त जीव पनि भयदेखि मुक्त हुन्छ र जसले अर्जुनलाई बाछो बनाएर कृपापूर्वक गीतारूपी दुधलाई दुहुनुभयो र उहाँलाई हामी प्रणाम गर्दछौँ। यस श्लोकको अर्थ यस्तो रह्यो। श्रीमद् भगवद् गीता विश्वको अद्वितीय ग्रन्थ हो। यसमा अहिलेसम्म नजाने कति टीकाहरू लेखिसकिएका छन् र लेखिँदैछन् र भविष्यमा पनि लेखिनेछन्, परन्तु यसको गूढ भावहरूको अन्त न आएको छ न आउनेछ। आकारको दृष्टिले सानो भए पनि यति यसको गूढ रहस्य छ। कारण कि यसको कारण यो हो कि यो अनन्त भगवानका मुखबाट निस्केको दिव्य वाणी हो। हरि अनन्त हरि कथा अनन्त भनेको छ। यो दिव्य वाणी अर्थात् परम वचन हो। यस दिव्य वाणीमा जो जुनसुकै जे जति कुरा भनिन्छ, लेखिन्छ, त्यो वास्तवमा आफ्नो बुद्धिको नै परिचय दिन्छ। त्यसले गीताका भावलाई कुनै पनि मनुष्य इन्द्रिय मन बुद्धिले ग्रहण गर्न सक्दैन। हो, इन्द्रिय मन बुद्धि सहित आफूलाई भगवानमा समर्पित गरेर आफ्नो कल्याण गर्न सक्दछ। जसले आफू स्वयंलाई भगवानमा समर्पित गर्दछ र उहाँको शरणागत हुन्छ, त्यस्ता व्यक्तिमा गीता ज्ञानको प्रवाह स्वत आउँछ। तात्पर्य यो हो कि गीतालाई सम्झनका निमित्त शरणागत हुनु आवश्यक छ। अर्जुन पनि जब भगवान को शरणागत भए तब भगवानको मुखबाट गीताको प्राकट्य भयो, जसबाट अर्जुनको मोह नष्ट भयो र उनलाई स्मृति प्राप्त भयो। र पछिबाट उनले भनेका छन्, नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान् मयाच्युत स्थितोस्मि गत सन्देह करिष्ये वचनं तव। He was confident to fight the battle of Mahabharata. After a long time, Lord Krishna tried to convince him, and lastly he was ready to fight the battle of Mahabharata. नष्टो मोह स्मृतिर्लब्धा, यो चाहिँ भगवद् गीताको 18औं अध्यायको 73औं श्लोकमा भनिएको छ। गीता ज्ञानलाई जान्ने परिणाम हो। गीता ज्ञानलाई जानिसकेपछि त्यसको परिणाम के हुन्छ? वासुदेव सर्वम, अर्थात् वासुदेव नै सर्वस्व हो, सबै कुरा वासुदेव नै हो भन्ने कुराको अनुभव हुन्छ। यसको अनुभवमा नै गीताको पूर्णता छ। यही नै वास्तविक शरणागति हो। तात्पर्य यो हो कि जब भक्त शरीर, इन्द्रिय, मन, बुद्धिसहित आफू स्वयंलाई भगवानमा समर्पित गर्छ, तब शरणागत अर्थात् म भन्ने पन रहँदैन, शरणागत हुन्छ। र प्रत्युत केवल शरण्य अर्थात् भगवान मात्र रहनुहुन्छ, जसमा म र त यस्तो यो ऊ भन्ने यी चार कुराको चाहिँ सर्वथा अभाव हुन्छ। म, त, त्यो, ऊ यस्ता शब्दहरू यस्तो चाहिँ हेर्ने भाव हट्छ। यसकारण जब कुनै महात्माले गीताको ज्ञान लिन्छ तब ऊ मौन हुन्छ र उसको साथमा केही भन्ने या लेख्नका लागि, भन्नका लागि, लेख्नका लागि शब्द रहँदैन। उसले साधकहरूप्रति गीताका विषयमा केही कुरा केही भन्छ, केही कुनै कुरा पनि भन्छ भने त उसले त्यसले चाहिँ नि शाखा चन्द्र न्यायदेखि सङ्केत मात्र हुन्छ, अर्थात् सङ्केत मात्र हुन्छ, अरू केही पनि हुँदैन। लगभग 20 वर्ष पहिले मैले गीतामा साधक सञ्जीवनी नामको विस्तृत हिन्दी टीका लेखेको थिएँ। यो स्वामी राम सुखदासले लेख्नुभएको प्राककथन हो। यो गीता प्रबोधनीबाट हिन्दीमा भएकोलाई मैले नेपालीमा रूपान्तरण गर्न खोजेको छु, अब पाठकहरूलाई सजिलो होस् भनेर। अनि अब यो 20 वर्ष पहिले मैले गीतामा साधक सञ्जीवनी नामको विस्तृत हिन्दी टीका लेखेको थिएँ। जिज्ञासु साधकहरूले त्यसलाई बडो उत्साहपूर्वक अपनाए र त्यसबाट लाभ पनि उठाए। फलस्वरूप अहिलेसम्म त्यसका लगभग 4.5 लाख प्रति जति मुद्रित भइसके। यसको साथै यसको साथ नै साधकहरूको यो माग पनि बढ्दै गयो कि साधक सञ्जीवनीको कलेबर धेरै ठुलो हुनाले यसलाई आफ्नो साथमा राख्न पनि कठिनाई हुने भयो तथा विस्तार अधिक भएको कारणले गर्दा पुरा पढ्नका निमित्त पनि समय नमिल्ने भयो, मिल्दैन। त्यसैले यस कुरालाई ध्यानमा राखेर गीतामाथि एउटा संक्षिप्त टीका लेख्ने विचार गरियो, जो गीता प्रबोधनी नामले साधकहरूको सेवामा प्रस्तुत गरिएको छ। यसमा गीताका मूल श्लोक एवं अर्थका साथ संक्षिप्त व्याख्या पनि दिइएको छ, परन्तु सबै श्लोकहरूको व्याख्या दिइएको छैन। अनेक श्लोकहरूको अर्थ मात्र दिइएको छ। टीकालाई संक्षिप्त बनाउने दृष्टिले व्याख्याको विस्तार गर्नमा अलि सङ्कोच गरिएको छ। अतः साधकलाई यदि कुनै व्याख्याको विषय विस्तार पूर्वक सम्झने आवश्यकता हुन्छ भने उनीहरूले साधक सञ्जीवनी टीका हेर्नु पर्दछ। त्यसमा विस्तृत छ। गीताका भावहरूको अन्त नहुनाले यो गीता प्रबोधनी टीकामा पनि केही नयाँ भाव आएका छन्, जो अन्य कुनै टीकामा हामीले देखेका थिएनौँ। साधकहरूसँग प्रार्थना छ कि उहाँहरूले कुनै मत, सम्प्रदाय आदिको आग्रह नराखिकन यस टीकालाई पढ्नुहोस् र लाभ उठाउनुहोस्। यस टीकालाई पढेर लाभ उठाउनुहुनेछ। यस्तो उस्तो मत भनेर राख्ने हो भने, साम्प्रदायिक कुरा गर्ने हो भने अब यसप्रति ज्ञान हुँदैन भनेर यसरी गर्नुभयो। र विनीत स्वामी राम सुखदास भनेर यो प्राकथन लेखिएको छ। यस्ता महान सन्तले लेख्नुभएको छ। अब यसदेखि तल फेरि अलिकति हिन्दीमा गीता सम्बन्धी गीता ज्ञानकै कुराहरू छन्। 4 श्लोकमा राखिएको छ। साधक सञ्जीवनी सुखद सज्जन जीवन प्राण, गरल जलधि कलिकाल मोह निकसै अमिय महान। अनुभव सिद्ध सरल अमल समन सकल भवरोग, बरनहि साधन मरमु सब सहज सधत सब जोग। साधन पथ बाधा समन बढहि विवेक विचार, भव परिहरि हरि सुलभ करी साधक रुचि अनुसार। प्रगट भयौ जब जीवहित मधुर सजीवनी मोर, नासहि अघतम विविध विधि शोभहि जिमि नभसूर। यस्तो चाहिँ नि यो पद्यमा राखिएको छ, हिन्दी पद्यमा। अब त्यसपछि विषय सूची छ। श्रीहरि माथि लेखियो विषय सूची यस्तो किसिमको छ, यो यसरी दिएको छ। अनि श्रीमद् भगवद् गीता न्यास छ, त्यसपछि गीता महात्म्य भनेर दिएको छ। त्यसपछि भगवद् गीताका 18 अध्याय छन् र अन्तमा आरती छ र गीतामा साधर्म भनेर फेरि राखिएको छ। अब यो हामीले चाहिँ नि अब यो पढौँ। ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ करन्यासः। ओम अस्य श्रीमद्भगवद्गीता माला मन्त्रस्य भगवान वेदव्यास ऋषिः, अनुष्टुप् छन्दः, श्रीकृष्णः परमात्मा देवता। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे इति बीजं। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज इति शक्तिः। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच इति कीलकं। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इत्यङ्गुष्ठाभ्यां नमः। न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत इति तर्जनीभ्यां नमः।
अच्छेद्यो यमदाह्यो यमक्लेद्यो स्वसेव च इति मध्यमाभ्यां नमः। नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातन इत्यनामिकाभ्यां नमः। पश्चिमे पार्थरूपाणि शतशोथ सहस्रश इति कनिष्ठिकाभ्यां नमः। नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च इति करतलकरपृष्ठाभ्यां नमः इति करन्यासः। अथ हृदयादिन्यासः। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इति हृदयाय नमः। न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत इति शिरसे स्वाहा। अच्छेद्यो यमदाह्यो यमक्लेद्यो स्वसेव च इति शिखायै वषट्। नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातन इति कवचाय हुं। पश्चिमे पार्थरूपाणि शतशोथ सहस्रश इति नेत्रत्रयाय वौषट्। नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च इति अस्त्राय फट्। श्रीकृष्ण प्रीत्यर्थे पाठे विनियोगः।
अब धेरै बेर भयो झन्।
ॐ पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनी मम वर्त्मनुसन्दधामि भगवद्गीते भवद्वेषिणीं।
5 मिनट फिक्स गरिदिनु त। है, धेरै बेर भयो, तिमीले हेर्न लागेको कति बेर भयो? बाबा पसलबाट आइसक्यो।
नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रे येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णं वन्दे जगद्गुरुम्।
अब यो बन्द गरे।
भीष्मद्रोणतटा जयद्रथदला गान्धार नीलोत्पला शल्यग्राहवती कृपेण बहनी कर्णेन बेलाकुला अश्वत्थाम विकर्ण घोरमकरा दुर्योधनावर्तिनी सोत्तीर्णा खलु पाण्डवैरणनदी कैवर्तकः केशवः। पाराशर्यवचः सरोजममलं गीतार्थगन्धोत्कटं नानाख्यानककेशरं हरिकथा सम्बोधना बोधितं लोके सज्जनसत्पदैरहरह पेपीयमानं मुदा भूयाद् भारतपङ्कजं कलिमलप्रध्वंसिनः श्रेयसे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
हजुर।
अथ गीता महात्म्यं। गीताशास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुमान् विष्णोः पदमवाप्नोति भयशोकादिवर्जितः।
किन ब्रस किन छोडेर ब्रस गर्नु
गीताध्ययनशीलस्य प्राणायामपरस्य च नैव सन्ति पापानि पूर्वजन्मकृतानि च।
ब्रस गर्नु
मलनिर्मोचनं पुंसां जलस्नानं दिने दिने सकृद्गीताम्भसि स्नानं संसारमलनाशनं।
के त्यो ऊ हो नि त,
गीता सुगीता कर्तव्या किमन्यैः शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्मा विनिःसृता।
त्यो एड हो नि त, एड हो
भारतामृतसर्वस्वं विष्णुर्वक्त्राद् विनिःसृतं गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते।
एड हो फेरि।
सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। एकं शास्त्रं देवकी पुत्रगीतमेको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा।
मलाई लगाउनु ब्रस गर्नु पऱ्यो, कपाल काट्न जानु पऱ्यो होइन? ठाउँबाट आएको के खबर?
कर्माप्येकं तस्य देवस्य सेवा। श्रीकृष्ण र अर्जुनको
के भएको छ?
श्रीकृष्ण सारथी भएर अर्जुनको रथ हाँकिरहनु भएको छ। ओम श्री परमात्मने नमः। गीता प्रबोधनी प्रथम अथ प्रथम अध्यायः। पहिलो अध्याय। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। धृतराष्ट्रले भने, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा जम्मा भएका युद्धको इच्छा राख्ने मेरा र पाण्डुका पुत्रहरूले के गरे?
तिमीले ब्रस गरेको होइन त? के नो भने नो भन्छ, के नो नो भन्नु भन्नु त ब्रस गर्न आउँदैन। तिमीले काम भनेको नो भन्छ अरे।
यस्तो पहिलो श्लोक यसरी सुरु हो। व्याख्या। यो हिन्दू संस्कृतिको विलक्षणता हो कि यसमा प्रत्येक कार्य आफ्नो कल्याणको उद्देश्य सामने राखेर नै गर्ने प्रेरणा दिइएको छ। त्यसकारण युद्ध जस्तो घोर कर्म पनि धर्मक्षेत्र अर्थात् धर्मभूमि एवं कुरुक्षेत्र अर्थात् तीर्थभूमिमा गरिएको छ, जसबाट युद्धमा मर्ने व्यक्तिहरूको पनि कल्याण होस्। भगवानको तर्फबाट सृष्टिमा कुनै पनि विभाग गरिएको छैन। सम्पूर्ण सृष्टि पाञ्चभौतिक छ। सबै मनुष्य समान छन् र उनीहरू आकाश, वायु, अग्नि, जल र पृथ्वी पनि समान रूपले मिलेका छन् उनीहरूलाई। परन्तु मनुष्य मोहको वशीभूत भएर तिनलाई विभाजन गर्दछ र कि विभाजन गर्दछ कि यी मनुष्य घर, गाउँ, प्रान्त, देश, आकाश, जल आदि मेरा हुन् र यी तेरा हुन् भनेर यसरी विभाजन गरिएको छ। यो मेरो र तेरोको भेदले गर्दा नै सम्पूर्ण सङ्घर्ष उत्पन्न हुन्छ। महाभारतको युद्ध पनि मामकाः मेरा छोरा र पाण्डवाः पाण्डुका छोरा भन्ने यो भेदको कारणले गर्दा प्रारम्भ भएको हो। यो पहिलो श्लोकले निर्देशन गरेको कुरालाई यसरी व्याख्या गरिएको छ। सरल अर्थका अतिरिक्त यस्तो विस्तृत व्याख्या पनि गरियो। अब सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यं वशं गम्य राजा वचनमब्रवीत्। सञ्जयले भने त्यति बेला वज्रव्यूहदेखि खडा भएको पाण्डव सेनालाई देखेर र द्रोणाचार्यको नजिकमा गएर राजा दुर्योधनले यस्तो कुरा गरे, यस्तो वचन बोले। अब यहाँ राजकुमार भएको हुनाले, युवराज भएको हुनाले राजा शब्द पनि प्रयोग गरियो। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं चमूं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, हजुरका बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा व्यूह रचना बाट खडा भएको, व्यूह रचनाका रूपमा खडा भएको पाण्डवहरूको यो ठुलो सेनालाई हेर्नुहोस्। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युधानो विराटश्च द्रुपदश्च महारथः धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तिभोजश्च शैब्यश्च नरपुङ्गवः युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथाः। अब 4, 5 र 6 श्लोकको अब यहाँ अर्थ एकै ठाउँ प्रस्तुत गरिएको छ, प्रसङ्ग मिल्ने भएको हुनाले। अब यहाँ पाण्डवका सेनामा, पाण्डवहरूको सेनामा ठुला ठुला शूरवीरहरू छन्। अत्र शूरा महेश्वासा, जसका धेरै ठुला ठुला धनुहरू छन् तथा जो युद्धमा भीम र अर्जुन समान छन् र तिनमध्ये तिनमा युधान अर्थात् सात्यकी, राजा विराट र महारथी द्रुपद पनि छन्। धृष्टकेतु र चेकितान तथा पराक्रमी काशीराज पनि छन्। पुरुजित र कुन्तीभोज यी दुई भाइ तथा मनुष्यहरूमा श्रेष्ठ शैब्य पनि छन्। पराक्रमी युधामन्यु र पराक्रमी उत्तमौजा पनि छन्। सुभद्रापुत्र अभिमन्यु र द्रौपदीका 5 पुत्रहरू पनि छन्। यी सबका सब महारथी छन्, कोही पनि कमजोर छैन। अस्माकं तु विशिष्टाये तानि बोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। हे द्विजोत्तम, हाम्रा पक्षमा पनि जो मुख्य छन् तिनलाई पनि हजुरले तीतर्फ पनि हजुरले ध्यान दिनुहोस्। हजुरलाई याद दिलाउनका निमित्त मेरो सेनाका जो नायकहरू छन् तिनलाई पनि म बताउँदैछु। अस्माकं तु विशिष्टाये तानि बोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। हजुर अर्थात् द्रोणाचार्य हजुर, गुरु र पितामह भीष्म तथा कर्ण र सङ्ग्राम विजयी कृपाचार्य तथा उस्तै अश्वत्थामा, विकर्ण र सोमदत्तका पुत्र भूरिश्रवा छन् हाम्रो सेनामा।
तिम्रो ब्रस कुन हो? यो ब्रस हो तिम्रो?
अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविताः नानाशस्त्रप्रहरणः सर्वे युद्ध विशारदाः।
यो तिम्रो ब्रस हो भनेको? यस।
यिनका अतिरिक्त धेरै शूरवीरहरू छन् जसले मेरा निमित्त आफ्नो शरीर आफू बाँच्ने इच्छा पनि त्याग गरिदिएका छन् र जो अनेक प्रकारका अस्त्र शस्त्र चलाउनेवाला छन् तथा जो सबका सब युद्धकलामा अत्यन्त चतुर छन्, अत्यन्त चतुर छन्।
के अरे? यो तिम्रो ब्रस हो कि होइन भनेको? कसको हो त यो? कसको ब्रस हो यो? सुबानी, कसको ब्रस हो भनेको? तिम्रो हो कि होइन यो ब्रस? कसको ब्रस?
अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमे तेषां बलं भीमाभिरक्षितम्। द्रोणाचार्यलाई चुप लागेको देखेर दुर्योधनका मनमा विचार भयो कि वास्तवमा हाम्रो
आवा, सुबानको नयाँ ब्रस यो हो।
त्यो सेना पाण्डवहरूमाथि विजय गर्नमा अपर्याप्त छ, असमर्थ छ, किनकि
Not mine भन्छ यो ब्रस। बदमास, not mine भन्दो रहेछ।
उनका संरक्षक उभय पक्षपाती भीष्म छन्। अब भीष्मले त पाण्डवको पनि पक्ष लिन्छन्, परन्तु यी पाण्डवहरूको यो सेना हामीमाथि विजय गर्नमा पर्याप्त छ, समर्थ छ, किनभने यसका संरक्षक निज सेना पक्षपाती भीमसेन छन्। अब यहाँ व्याख्या थपियो। यस श्लोकमा यस्तो लाग्दछ कि दुर्योधन पाण्डवसँग सन्धि गर्न चाहन्छ, परन्तु वास्तवमा यस्तो कुरा होइन। दुर्योधनले भन्यो, जानामि धर्मं न च मे प्रवृत्तिर्जानाम्यधर्मं न च मे निवृत्तिः केनापि देवेन हृदि स्थितेन यथा नियुक्तोऽस्मि तथा करोमि। गर्ग संहिता अश्वमेध खण्ड 50-36 श्लोक। मैले धर्मलाई जान्दछु, परन्तु त्यसमा मेरो प्रवृत्ति छैन, हुँदैन, र अधर्मलाई पनि जान्दछु, परन्तु त्यसमा मेरो निवृत्ति हुँदैन। मेरो हृदयमा स्थित कुनै देव छन् जसले मद्वारा यस्तो गराउन खोज्दछन् र त्यस्तो नै सोही नै म गर्दछु। जसले मबाट जे गराउन खोज्छन् मैले पनि त्यही नै गर्दछु भनेर भन्यो दुर्योधनले। दुर्योधन हृदयमा स्थित जुन देवको कुरा गरिरहेका छन् दुर्योधनले, उनी वास्तवमा कामना नै हो। जब त्यो कामनाको वशीभूत भएर सोही अनुसार चल्दछ भने फेरि उसले पाण्डवसँग सन्धि गर्ने त कुरै भएन। पाण्डव मनअनुसार चल्दैनथे, परन्तु धर्म तथा भगवानको आज्ञा अनुसार चल्दथे। त्यसकारण जब गन्धर्वहरूले दुर्योधनलाई बन्दी बनाएका थिए तब युधिष्ठिरले नै उसलाई छुटाएका थिए। त्यहाँ युधिष्ठिरका वचनहरू यस्ता थिए, परैः परिभवे प्राप्ते वयं पञ्चोत्तरं शतं परस्पर विरोधेतु वयं पञ्चशतं तुते। महाभारत वन पर्व 243। अरूद्वारा पराभव प्राप्त भएको अवस्थामा त्यसलाई सामना गर्नका निमित्त हामी 105 भाइ छौँ। आपसमा विरोध भएको अवस्थामा नै हामी 5 भाइ अलग हुन्छौँ र 300 भाइ अलग हुन्छन्। कामना मनुष्यहरूलाई पापमा लगाउँछ। कामनाले गीताको तेस्रो अध्यायको 36-37 श्लोकले यो भनिरहेको छन्, परन्तु धर्मले मनुष्यलाई पुण्यकर्ममा लगाउँछ भनेर गीतामै भनिएको छ। अयनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। दुर्योधनले बाह्य दृष्टिले आफ्नो सेनाका महारथीहरूसँग भन्यो र हजुरले सबका सब मिलेर सबै मोर्चामा आफ्नो आफ्नो स्थानमा दृढतासँग स्थिर भएर निश्चित रूपले पितामह भीष्मको चारैतर्फबाट रक्षा गर्नुहोस् भनेर दुर्योधनले यसरी भने। तस्य सञ्जनयन् हर्षं कुरुवृद्धः पितामह सिंहनादं विनद्योच्चैः शङ्खं दधमौ प्रतापवान्। त्यस दुर्योधनको हृदयमा हर्ष उत्पन्न गर्दै कौरवहरूमा वृद्ध प्रभावशाली पितामह भीष्मले सिंहको समान गर्जेर जोडसँग शङ्ख बजाए। तस्य सञ्जनयन् हर्षं कुरुवृद्धः पितामह सिंहनादं विनद्योच्चैः शङ्खं दध्मौ प्रतापवान्। अब यति नै 12 श्लोकसम्मको प्रसङ्ग यहाँ प्रस्तुत गरियो। अरू अगाडिको अर्को खण्डमा। जय श्री कृष्ण।